सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेको छ। बन्द घोषणाका कारण काठमाडौँ भित्रिने र बाहिरिने सार्वजनिक गाडी पनि फाटफुट्ट मात्र चलेका छन्। अन्य प्रदेशहरूमा पनि सार्वजनिक यातायात नचल्दा यात्रुहरूले सास्ती बेहोर्न बाध्य भएका छन्।
स्याङ्जा जानको लागि हजुर अब चाहिँ गाडी बन्द रहेछ, गाडी पाइएन। बिहान 5 बजी आएर बसेको, यसपालि गाडी सक्ने विचार छैन।
गण्डकी प्रदेश सरकारले राइड सेयरिङ अर्थात् निजी गाडीलाई पनि यात्रु बोक्न वैधानिकता दिएको विरोधमा यातायात व्यवसायीले सार्वजनिक गाडी नचलाएका हुन्। सार्वजनिक गाडी कम चल्दा काम विशेषले गन्तव्यमा पुग्नुपर्नेलाई मार परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ लगायतले संयुक्त रूपमा सार्वजनिक यातायात बचाउ केन्द्रीय समिति गठन गरेर आन्दोलन गरेका हुन्। सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्था आएपछि आन्दोलन गर्नु परेको व्यवसायीहरूको तर्क छ। निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली खारेजीको माग आन्दोलनरत व्यवसायीको छ। गण्डकी प्रदेश सरकारले आन्दोलनरत यातायात व्यवसायीलाई वार्तामा आउन फेरि आह्वान गरेको छ। प्रदेश सरकारले यसअघि बुधबार वार्तामा बोलाएकामा यातायात व्यवसायीहरू वार्तामा गएका थिएनन्।